ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले जेनजी आन्दोलनका क्रममा भएको आगजनीलाई नियन्त्रणमा लिन ललितपुर महानगरको दमकल सेवाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताएका छन्। आइतबार ललितपुरमा महानगरको सेवा प्रवाहको बारेमा तयार पारिएको नगरवासीको सेवा महानगर प्रहरी नामक श्रव्य दृश्य सामग्री प्रदर्शनी कार्यक्रममा महर्जनले जेनजी आन्दोलनका क्रममा भएको आगजनीलाई नियन्त्रणमा लिन 79 पटक अत्याधुनिक दमकल परिचालन गरेको बताए। उनले आन्दोलनका क्रममा भएको आगलागी नियन्त्रणमा ललितपुरको दमकलले गरेको सेवाको राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा समेत चर्चा भइरहेको जिकिर गरे। प्रमुख महर्जनले अहिले महानगरसँग पम्प सहितको अत्याधुनिक दमकल रहेको पनि जानकारी दिए।
भनेर मैले उहाँलाई भने। नभन्दै त्यो बेलाको दौरानमा चाहिँ हामीले ललितपुर महानगरपालिकाको दमकलको सेवा ललितपुर नगर क्षेत्रमा होइन, काठमाडौँको हिल्टन होटल, सिंहदरबार, सर्वोच्च यो सडक विभाग, पार्लियामेन्ट बिल्डिङ लगायतको ठाउँहरूमा चाहिँ जम्मा हामीले 79 पटक दमकल सेवा प्रवाह गर्यौँ।
प्रमुख महर्जनले विपदको समयमा ललितपुरमा मात्रै सीमित नगरी अन्य जिल्लाहरूमा समेत दमकल परिचालन गरिएको बताए। कार्यक्रममा महालक्ष्मी नगरपालिकाका प्रमुख हरिगोविन्द श्रेष्ठले विपदका समयमा नजिकका नगरसँग सहकार्य गर्दै अघि बढ्न जरुरी भएको उल्लेख गरे। आवश्यक परेको खण्डमा एउटा नगरको नगर प्रहरीलाई अर्को नगरमा परिचालन गर्नुपर्ने उनको भनाइ छ।